अधिवेशनको पहिलो बैठकको कारवाही प्रारम्भ हुन्छ। गण्डकी प्रदेशको स्थानीय तहको सञ्चालन सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम मालिका गाउँपालिका सभाको 15औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँछु। साथै सबै सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। सभाका सदस्यहरू, आजको बैठकको देहायको कार्यसूचीभित्र रही सभा सञ्चालन हुने बेहोरा जानकारी गराउँछु। सभाका सदस्यहरू, आजको बैठकको देहायको कार्यसूची रही सभा सञ्चालन हुने बेहोरा जानकारी गराउँछु। एक नम्बरमा चाहिँ अध्यक्षले सभाको 15औं अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाउने। दुईमा चाहिँ सभाका सदस्य श्री टङ्क प्रसाद पुनले 15औं अधिवेशनको सफलताका शुभकामना मन्तव्य राख्ने। तिनमा चाहिँ मालिका गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गर्ने। सामाजिक विकास समितिका संयोजक श्री टङ्क प्रसाद पुनले मालिका गाउँपालिकाको खानेपानी तथा सरसफाइ स्वच्छता सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक 2081 सभामा पेश गर्ने। पाँचमा चाहिँ मालिका गाउँपालिकाको आर्थिक विधेयक 2081 सभामा पेश गर्ने। छमा चाहिँ मालिका गाउँपालिकाको भूमि नियोजन विधेयक 2081 सभामा पेश गर्ने। सातमा चाहिँ न्यायिक समितिका संयोजक श्री लक्ष्मीदेवी घरती मगर पुनले मालिका गाउँपालिकाको न्यायिक समितिको 2080-81 असार 7 गतेसम्मको प्रतिवेदन सभामा पेश गर्ने। आठमा चाहिँ आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम पेश गर्ने। सभाका सदस्यहरू, अब लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनेट मौन धारण गरौँ। धन्यवाद। सभाका सदस्यहरू, गाउँपालिकाको अध्यक्षले गाउँसभाको 15औं अधिवेशन आह्वान गर्नुभएको पत्र प्राप्त हुन आएको छ। सो व्यवहार म पढेर सुनाउँछु। मिति 2081 2 महिना 32 गते, विषय 15औं गाउँसभा आह्वान गरिएको सम्बन्धमा गण्डकी प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम मालिका गाउँपालिकाको 15औं अधिवेशन देहाय बमोजिम मिति, समय र स्थानमा प्रारम्भ हुने आह्वान गरेको छु। बैठक बस्ने मिति र स्थान समय। मिति 2081 3 महिना 7 गते, स्थान मालिका गाउँपालिका सभा हल दरबान, समय दिनको 11 बजे, लेख प्रसाद गरबुजा अध्यक्ष। सभाका सदस्यहरू, अब म सभाको 15औं अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्नको लागि सभाका सदस्य एवं वडा नम्बर 1 का अध्यक्ष श्री टङ्क प्रसाद पुनलाई म समय उपलब्ध गराउँछु।
जुत्नु हुने गाउँसभाका सभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र मालिका गाउँपालिका वार्ड नम्बर 1 को तर्फदेखि यहाँहरूलाई हृदयको गहिराइदेखि न्यानो अभिवादन टक्राउन चाहेँ। मैले यहाँहरूको अगाडि धेरै लामो कुरा पनि म गर्न चाहेन। मैले एकै शब्दमा यहाँहरूलाई शुभकामना मन्तव्य दिएर म चाहन्छु। विशेष गरेर आज यो 15औं गाउँसभा सफलताका साथ गर्न गइरहेका छौँ, भव्यताका साथ पनि गर्न गइरहेका छौँ। हिजोसम्म हामी अत्यन्तै जिम्मेवारी ढङ्गबाट हामी चाहिँ अगाडि बढेका थियौँ र हामीले सर्वसम्मत रूपमा बजेटलाई पनि हामीले कहीँ कतै हामीले दुविधा नराखिकन हामीले बजेट एकदमै राम्रो तरिकाले चाहिँ सफल भएका थियौँ। तर अचानक आज रातभरिमा एउटा दुःखको कुरो, प्रमुख प्रशासकीय अधिकृतको सरुवाको चाहिँ पत्र चाहिँ अचानक आयो भने यो रातारात के यस्तो भयो, आकाशै खस्यो कि धरती भाँस्यो कि जस्तो। यो असार मसान्तको बेलामा कमसेकम यो असारको 25 सम्म चाहिँ चेक क्लोज हुन्थ्यो। त्यो चेक क्लोज भइसकेपछि मात्र चाहिँ सरुवा हुन दिएको पाए।
एकदम अति नै उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ। र सङ्कटको घडी सिर्जना भएको जस्तो मलाई लागेको छ। अवश्य पनि अध्यक्षज्यूले यो सङ्कटको घडीलाई यहाँ थुप्रै सामाजिक सुरक्षा भत्ताहरू हाल्नुपर्ने होला, शिक्षक तलब भत्ता खुवाउनु पर्ने होला, यहाँ थुप्रै चाहिँ ठेक्का भत्ताका ठेकदारहरूले तलब पैसाहरू चाहिँ बुझ्नुपर्ने कुराहरू होला, थुप्रै थुप्रै कुराहरू समस्याहरू चाहिँ निकै जटिल छन् जस्तो मलाई लाग्छ। र त्यो विषय अध्यक्षज्यूले चाहिँ एकदमै त्यो कसरी समाधान हुन्छ भन्ने कुरा यहाँहरूले चाहिँ सभालाई जानकारी बनाउनु हुनेछ भन्ने कुरा पनि अनुरोध गर्न चाहेँ। किन भन्दाखेरि यो असार मसान्तको मुखैमा प्रमुख प्रशासकीय जस्तो गरिमामय पदमा बसेको र यो बेला यो चतारको बेलामा पनि अचानक यो सरुवा भएर जाँदाखेरिको घडीमा जुनसुकै गाउँपालिकालाई पनि त्यो पर्ने असरहरू चाहिँ विद्यमान छन् जस्तो मलाई लाग्छ। यसकारणले यो विषयमा गम्भीर भएर गाउँपालिकाका अध्यक्षज्यूले चाहिँ सोच्नु भएको छ होला, जिम्मेवारी लिनुभएको छ होला भन्ने मलाई लाग्छ। र यहाँले जिम्मेवारीपूर्वक आज शुक्रबार भयो, भोलि शनिबार, आइतबारदेखि एकदम गहन जिम्मेवारीका साथ यहाँले चाहिँ यो मालिका गाउँपालिकाको जुन अहिले असार मसान्तको जुन चतारो छ यो विषयलाई यहाँले एक सेकेन्ड पनि नरोकिने तरिकाले चाहिँ व्यवस्था मिलाउनु हुनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। यदि मिलाउन सक्नु भएन अथवा सकिएन, तपाईँ हामीले नै सकिएन भने ढुङ्गा खाए पनि, मुढा खाए पनि, लौरो खाए पनि, खुकुरी ताक्न आए पनि सहनु पर्ने, जिम्मेवारी ल्याउनु पर्ने तपाईँ हामी नै हो। त्यसकारणले यो व्यवस्थालाई, यो प्रशासकीय अधिकारी चाहिँ सरुवा भएकोमा हामीले कसरी चाहिँ यसको व्यवस्था गर्नुपर्छ भन्ने कुरा तपाईँ हामी नै एक ठाउँमा बसेर चाहिँ सल्लाह मसौदा नगर्दासम्म र यसलाई मसिनो ढङ्गबाट छलफल गरेर यसको समाधान नखोज्ने हो भने अवश्य पनि हामी चाहिँ मारमा पर्नेछौँ, मर्कामा पर्नेछौँ। मालिका गाउँपालिका, सिङ्गो मालिका गाउँपालिका मर्कामा पर्नेछ र यहाँका सबै चाहिँ उपभोक्ता समितिहरूदेखि लिएर यहाँका सेवाग्राहीहरू सबै सबै चाहिँ मर्कामा पर्नेछन् र उहाँहरूले कसैले तलब खान नपाउलान्, कसैले सुरक्षा भत्ता नपाउलान्, कसैले आफूले गरेको कामको चाहिँ त्यो भुक्तानीहरू नपाउलान्। यी यावत कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले यो व्यवस्थापन गर्नुपर्नेछ र यो अवश्य पनि अध्यक्षज्यूले चाहिँ गम्भीर रूपमा लिनुभएको छ भन्ने मैले बुझेको छु। र यहाँहरूले अध्यक्षज्यूलाई मैले विनम्रताका साथ मैले अनुरोध के गरेँ भने यो सभालाई के कारणले तत्काल त हिजोसम्म आज चाहिँ गाउँसभा सिद्धाएर जाने भन्ने चाहिँ हाकिम आज रातारात चाहिँ यहाँ अनुपस्थित हुनुको कारण र यो तुरुन्तै चाहिँ सरुवा हुनुको कारणहरू के के हुन्, यो चाहिँ सभालाई चाहिँ जानकारी बनाएर चाहिँ सभालाई स्पष्ट पारिदिनु हुन पनि अनुरोध गर्दै यहाँहरूले आफ्नो क्षेत्रबाट गर्नुभएको सहयोग र यहाँहरूको जुन उपस्थिति छ यहाँहरूलाई सबैलाई चाहिँ मालिका गाउँपालिकाको 15औँ सभामा आफूलाई एकदमै नजिकबाट चाहिँ निहाल्नु भएको छ। यहाँहरूलाई फेरि हृदयदेखि धन्यवाद दिँदै सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ चाहन्छु। धन्यवाद।
वार्षिक नीति तथा कार्यक्रम पेश गर्दछु। सभाका सदस्यहरू, यस गरिमामय सभामा मालिका गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को आर्थिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमा क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक दल लगायत सहजकर्ताहरूलाई हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ। यस अवसरमा नेपालको लोकतान्त्रिक आन्दोलन, राजनीति अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा भएका ऐतिहासिक आन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सुन्दर, समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प, समस्त गाउँपालिकावासीको समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पुरा गर्ने दिशामा हामीले आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा दिगो आर्थिक विकास मार्फत समृद्ध गाउँपालिका र सुखी जनताको लक्ष्य हासिल गर्न सार्वजनिक, निजी र समुदायको साझेदारीमा विकास गरिनेछ। विद्यमान राजनीतिक, आर्थिक र सामाजिक, प्रशासनिक आदि नेपालको जनसाङ्ख्यिक लाभ लिँदै अल्पसङ्ख्यक विकसित मुलुकबाट विकसित मुलुकको श्रेणीमा उक्लिँदै राख्दा हरेक 2-3 हजार युवाहरू रोजगारीको खोजीमा नेपाल छोडेर बिजनेस गर्ने अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ। आन्तरिक र बाह्य बसाइसराईका कारण नेपाललाई गाउँघर सुनसान बस्तीका रूपमा रूपान्तरित हुन पुगेका छन्। उब्जाउ खेतीबारी बाँझो हुन पुगेको छ। यस सन्दर्भमा युवालाई चाहिँ स्वदेशभित्रै अवसर सिर्जना गर्ने गाउँघरको बसाइलाई आकर्षक बनाउने चुनौती हामी सबैको साझा मुद्दा हुन पुगेको छ। यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो अर्थतन्त्र पुनरुत्थान उठानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र दिगो आर्थिक विकास समृद्धि गरी समृद्ध नेपाल सुखी नेपालको मूल लक्ष्यसहित लक्ष्य हासिल गर्नु परेको छ। यसको लागि हाम्रो गाउँपालिकामा स्थानीय आर्थिक विकासका कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था सिर्जना भएको छ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको चाहिँ प्रत्याभूति जनमानसमा ल्याउनु, गाउँपालिकाको चाहिँ क्षमता विकास गर्न समेत अपरिहार्य छ। यसको लागि विद्युतीय सुशासन प्रणाली सेवा प्रवाह व्यापक प्रभावकारी गर्नुपर्ने अवस्था देखिन्छ। विकास र समृद्धिको लक्ष्य प्राप्ति आधारभूत चुनौती विद्यमान अवसरहरू हाम्रो लागि चाहिँ अवसरहरू संविधान अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22 वटा एकल अधिकारसहित विविध साझा अधिकारको विधान हुनु, आफ्ना अधिकार क्षेत्र विषयमा ऐन कानुन तर्जुमा गर्नु अभ्यास हुनु, विकास निर्माणका विविध विषयमा नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्राप्त हुनु, गाउँपालिकाभित्र भौगोलिक र सांस्कृतिक विशेष विविधता रहनु, सबै वडामा सडक पूर्वाधारको पहुँच हुनु, सडक निर्माणमा भएको लगानीसँगै गाउँपालिकामा उत्पादित स्तरीय उत्पादनलाई बजारसम्म पहुँच स्थापित हुनु। विद्यमान चुनौती हाम्रा समुदाय हाम्रो देहाय बमोजिमका चुनौती रहेका छन्। रोजगार उन्मुख सिपमूलक शिक्षाको विकास गर्नु, बजारको सूचना कृषकलाई समय उपलब्ध गराउनु, गुणस्तरीय बीज बिजन मलखाद समय उपलब्ध गराउनु, युवा जनशक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्नु, व्यावसायिक कृषकको सङ्ख्या वृद्धि गर्नु, वैदेशिक रोजगारी फर्केका सिपयुक्त युवाको सिप तथा पुँजीलाई चाहिँ उद्यमशीलतामा उपयोग गर्नु, निर्माण भएका पूर्वाधारको मर्मत सम्भार पद्धतिको विकास गर्नु, सडक लगायत पूर्वाधारको उपयोग योजना डिजाइन तथा डिजाइन बिनाको गरिने सडक र पूर्वाधारलाई संरचना निर्माण कार्यलाई चाहिँ रोक्नु, भिरालो ठाउँ, बाढी पहिरो तथा डुबान लगायतका प्रकोपको उच्च जोखिम भएका बस्तीमा भवन निर्माण कार्यलाई रोक्नु, वैज्ञानिक जलवायु उत्थानशील तथा व्यवहारिक एवं उपयुक्त भूउपयोग योजना तर्जुमा गरी लागू गर्नु, सञ्चार सेवा प्रदायक संस्थाहरूबाट प्रभावकारी सेवा प्राप्ति गर्नु, व्यवस्थित गर्नु, प्राकृतिक स्रोत तथा नदीजन्य ढुङ्गा गिटी बालुवाको मापदण्ड अवलम्बन गरी अत्याधिक दोहन गर्नु, विभिन्न कालखण्डमा गाउँपालिका निर्माण भएका पूर्वाधार संरचनाहरू पुँजी र सम्पत्तिको लगत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना एसेट म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयन गर्नु। नीति तथा कार्यक्रम तर्जुमाका आधार संविधान प्रचलित कानुन व्यवस्था, राष्ट्रिय, प्रदेश र स्थानीय नीति योजना, लक्ष्य एवं अनुभव तथा सिकाइ। नेपालको संविधान स्थानीय शासन सम्बन्धी उल्लेख भएको नीतिगत व्यवस्था स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय तहले अद्यावधिक, आवधिक, वार्षिक र रणनीतिक योजनाहरू बनाई लागू गर्दै जानुपर्ने प्रावधान राष्ट्रिय योजना आयोगले जारी गरेको स्थानीय तहको चाहिँ योजना तर्जुमा दिग्दर्शन 2078 15 आवधिक योजनाको मूलभूत पक्षहरू अनुसार विभिन्न चरणको चाहिँ सहायतामूलक प्रक्रियाबाट यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। गुणस्तरीय पूर्वाधार विकास निर्माणको कार्यमा गाउँपालिकाको भित्रका आम उपभोक्ताहरू, सर्वसाधारण जनता, उद्योगी व्यवसायीहरू, सामाजिक सङ्घ संस्थाहरू तथा विकास साझेदारको निरन्तर सहयोग पुर्याउँदै आएको छ। विकास र सुशासनका लागि जनप्रतिनिधिले प्रष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रले त्यसलाई प्राविधिक र कानुनी ढाँचाभित्र आबद्ध गराउने हो। आम नागरिकले साथ सहयोग सुझाव दिने हो। जनसहभागिता र जनपरिचालनको क्षेत्रमा गाउँपालिकाले कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै प्रशासनिक प्रबन्ध, जवाबदेहिता, पारदर्शिता, गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गरिनेछ। गाउँपालिका सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM लाई अद्यावधिक रूपमा अध्ययन गरी छरितो एवं चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी बनाइनेछ। यसबाट सेवा प्रवाहलाई प्रभावकारी तथा विकेन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति लिएको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको उच्चतम र प्रभावकारी परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भर कायम गर्न प्रयत्न गरिनेछ। यस गाउँपालिकाको आफ्नो क्षेत्रमा समृद्ध, समावेशी, स्वच्छ, सुरक्षित, स्वावलम्बी र सुशासित समुदाय निर्माण गर्ने उद्देश्य लिएको छ। जनताको मौलिक अधिकार र प्रतिनिधित्व सुनिश्चित गर्नका लागि सहभागिताको माध्यमबाट पारदर्शिता र जवाबदेहीलाई जोड दिइनेछ। लक्ष्य 2080-81 को दिगो पूर्वाधार, परिश्रमिक शिक्षा, प्रधानमन्त्री कृषि, स्वास्थ्य बिमा अभियान, उद्यमशीलता प्रवर्धन र जलाधार क्षेत्रमा नियन्त्रण गर्ने। सभाका सदस्यहरू, आर्थिक वर्ष 2081-82 का नीतिगत विषयगत नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। सामाजिक विकास तथा विकास नीति तथा कार्यक्रम, शिक्षा आवश्यकता अनुसार वास्तविक जीवनसँग जोड्ने र काम सिकाउने जीवनमुखी सिपमा आधारित शैक्षिक पाठ्यक्रमको विकास गरी एक विद्यालय नमुनाको रूपमा सुरुवात गर्ने कार्यक्रम क्रमशः विद्यालयको त्यो अनुसारको पाठन पाठन व्यवस्था मिलाइन्छ। शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी र तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर ल्याउने एवं प्रवर्धन गरिनेछ। गाउँपालिका स्थानीय शिक्षा पाठ्यक्रम प्रभावकारीले लागू गरिनेछ। यो पाठ्यक्रम अतिरिक्त क्रियाकलाप र विविध समुदायको जातीय सांस्कृतिक पहिचान बोध गराउन अवलोकन, भ्रमण, प्रगति अभ्यास कक्षा र प्रयोगात्मक शिक्षालाई जोड दिइनेछ। विद्यालय बाहिर रहेका र बिचमा नै विद्यालय छोड्ने बालबालिकालाई विद्यालय शिक्षा पुरा गर्न प्रोत्साहन गर्नका लागि विशेष प्याकेज सञ्चालन गरिनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य र सरसफाइको सुविधा, आधारभूत खानेपानी सुविधा विस्तार गर्ने, शिक्षकहरूको व्यावसायिक क्षमता विकासका लागि लगानी गरिनेछ। विषयगत शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी गाउँपालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। संस्थागत विद्यालयमा कार्यरत शिक्षकलाई श्रम ऐन तोके बमोजिम न्यूनतम पारिश्रमिक उपलब्ध गराउने नीति गरिनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात, विषयगत दरबन्दी एवं शिक्षकहरूलाई सरुवा व्यवस्थापन गरिनेछ। उत्कृष्ट कृषि प्राविधिक शैक्षिक गन्तव्य गाउँपालिका हाम्रो पहिचान भन्ने आदर्श लक्ष्य प्राप्तिलाई थप गुणस्तरीय र सर्वसुलभ तुल्याउन सहकार्य र साझेदारी गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्दा बालमैत्री र अपाङ्ग मैत्री सञ्चालना गरिनेछ। शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिक मासिक रूपमा सोझै सम्बन्धित व्यक्तिको खातामा जम्मा हुने प्रणाली लागू गरिनेछ। शैक्षिक प्रणालीमै रूपान्तरण ल्याउन पाठ्यक्रम विकास, पठन पाठनको व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, शैक्षिक पात्र व्यवस्थापन, अध्यावली स्रोत व्यवस्थापन, विद्यालय अभिभावक बीचको सञ्चार व्यवस्थापन, अनलाइन शिक्षण तथा सिकाइ र दस्तावेजीकरणका क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी उपयोग गरी सबै सामुदायिक र संस्थागत विद्यालयहरूमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS लागू गर्ने नीति अवलम्बन गरिनेछ। सबै सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि वृद्धि गर्न आवश्यक संस्थागत क्षमता विकासका लागि शिक्षक भ्रमण, तालिम प्रवासहरूको त्रैमासिक समीक्षा, हरेक विद्यालयमा सूचना प्रविधि व्यवस्थापन लगायतको प्रबन्ध गरिनेछ। आधारभूत सुविधा नभएका बाल विकास केन्द्रहरूको स्तरोन्नति गर्न आवश्यक बाल विकास सहजकर्ता तालिम, भौतिक पूर्वाधार सुधार व्यवस्थापन तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यालयको मागका आधारमा एक विद्यालय एक बगैँचा कार्यक्रम सञ्चालन गरिनेछ। विगतका वर्षहरूमा सञ्चालित अन्तर्विद्यालय स्तरीय प्रतिस्पर्धात्मक कार्यक्रमको साथै शिक्षकहरू प्रशिक्षण कार्यक्रम गाउँपालिकाभित्र नमुना आवासीय विद्यालय सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनमा विद्यालयमा सिक्दै कमाउँदै कार्यक्रमलाई निरन्तर दिइन्छ। सबै वडा तहसँगको समन्वय र सहजीकरणका मालिका गाउँपालिका विभिन्न विद्यालयका असल अभ्यास प्रवर्धन गरिनेछ। दुर्गम एवं छरिएका बस्ती क्षेत्रमा आवश्यकता अनुसार ठुला विद्यालय, एलिट विद्यालय र आवश्यक विद्यालय विस्तार गर्ने कार्यक्रमलाई प्रोत्साहन गरिन्छ। सामाजिक, सामुदायिक तथा संस्थागत विद्यालयको नियमित अनुगमन, निर्देशन, नियमन गरी शिक्षा तथा उपयुक्त पूर्वाधार विकास गर्न लगाइनेछ। स्थानीय सँगको साझेदारीमा सामुदायिक विद्यालय एकीकरण तथा समायोजन अभिवृद्धि गर्न प्रोत्साहनमूलक कार्यक्रमलाई निम्ति लिइन्छ। निर्मित सामुदायिक शैक्षिक संस्थाको एवं सुरक्षा, संरक्षण एवं मर्मत सम्भारको व्यवस्था मिलाइनेछ। बौद्धिक अपाङ्गता एवं अटिजम भएका बालबालिकाको पहिचान गरी अधिकार सुनिश्चितका लागि नेपाल सरकारसँग साझेदारी, सहकार्य र उचित व्यवस्थापन गरिनेछ। गरिब तथा विपन्न विद्यार्थीको लागि गुड नेबर इन्टरनेसनलसँग सहकार्य गरी शैक्षिक सामग्री उपलब्ध गराइनेछ। किशोरी अवस्थाका छात्राहरूको लागि आवश्यक पर्ने सेनिटरी प्याड वितरण कार्यलाई थप व्यवस्थित गुणस्तरीय गरिनेछ। गाउँपालिकाभित्रको भाषा, संस्कृति, भूगोल र राजनीतिको बारेमा अध्ययन पत्र तयार गर्ने एमए विद्यार्थीलाई प्रोत्साहन गरिनेछ। प्रदेशसँगको सहकार्यमा विद्यालयमा आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन तथा साइबर सेक्युरिटी जस्ता नवीनतम सूचना प्रविधि सम्बन्धी विश्वव्यापी मान्यता प्राप्त हुने आइसिटी बुट क्याम्प सञ्चालन गरिनेछ। संस्कृति एवं संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकालाई खुल्ला बहुसांस्कृतिक र मगर सङ्ग्रहालयको रूपमा विकास पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान र मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला सिम्बलहरू निर्माण गरिनेछ। गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृभाषा संरक्षण गर्दै भाषाको लिपि तथा व्याकरण लेखन र प्रकाशन गर्ने नीति ल्याइनेछ। गाउँपालिकाभित्र आयोजना हुने महोत्सव, विभिन्न जाति वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतका झाँकी सहित प्रदर्शन गर्ने नीति ल्याइन्छ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। खेलकुदको विकास गर्न विभिन्न खेलहरूका लागि खेल मैदान लगायत खेल पूर्वाधार मर्मत तथा सम्मार गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान, सिपको सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि गाउँपालिकाले स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नवप्रवेशी लगायतका प्रोत्साहनमुखी कार्यक्रम एवं कार्यक्रमसँग सम्बद्ध गरिनेछ। युवा उद्यमशीलता विकास कार्यक्रम मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृत स्वरोजगार उन्मुख गराइनेछ। युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी, निजी क्षेत्रको समन्वय र सहकार्यमा सिप तथा उद्यमशीलता क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न, गरिब र सुकुम्बासी परिवारका युवालाई इलेक्ट्रिसियन, सामग्री मर्मत, प्लम्बिङ तथा electrician, beauty parlour, hotel management, व्यावसायिक पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू प्रदान गरी गरिबी न्यूनीकरण र जीविकोपार्जन सहजीकरण गरिनेछ। गाउँपालिकाका गौरवको रूपमा रहेका खेलकुद प्रतियोगिताहरू आयोजना गर्न सहकार्य र सहायता गरिनेछ। युवा स्वरोजगार, उद्यमशीलता तथा कृषि युवाहरूमा आकर्षित गर्नको लागि सहुलियत कर्जाको पहुँच वृद्धि गरिनेछ। लागु पदार्थ, दुर्व्यसनी, लैङ्गिक हिंसा लगायत सबै खाले हिंसाको क्षेत्रमा अभिवृद्धि गरिनेछ। युवाहरूलाई खेलकुदमा सहभागी गराउन विविध खेलकुद कार्यक्रमको आयोजना गरिनेछ। उच्च खेल तालिम केन्द्र, high altitude sport training centre अध्ययन कार्य सुरुवात गरिनेछ। साहसिक मनोरञ्जन, परम्परागत वैकल्पिक खेलकुद प्रतियोगिता आयोजना गरी गण्डकी उसको मालिकालाई चाहिँ केन्द्र रूपमा विकास गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वरोजगार वा उद्यम व्यवसायमा जोडिन चाहेमा व्यावसायिक परामर्श, व्यावसायिक कर्जा उपलब्ध गराउन कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमी बनौँ, स्वदेशमा केही गरौँ भन्ने अभियान मार्फत युवालाई जनशक्तिलाई सिपमूलक तालिम, उद्यमशीलता विकास र प्रविधि सहितको स्वरोजगार हुने र स्थानीय कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका स्थानबाट प्राप्त भएको सिप पुँजी परिवार आयोजन र उद्यमसँग जोडिनेछ। ग्रामीण क्षेत्रमा वृद्धिमुखी उद्यमशीलता र रोजगारी सिर्जनाका कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नीति तथा कार्यक्रम। लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता, सामाजिक समावेशीकरणको नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, अल्पसङ्ख्यक, भूमिहीन, अति गरिब, आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रम सञ्चालन गरिनेछ। साथै उपाध्यक्षसँग महिला तथा बालबालिका कार्यक्रमलाई विशेष प्राथमिकता साथ अगाडि बढाइन्छ। ऐतिहासिक कालदेखि दलित र शिल्पी समुदायका जीवन निर्वाहको रूपमा अपनाइआएका परम्परागत सिप व्यवसायिक उद्योगको रूपमा विकास गर्न पुँजीको लगानी सहयोग गरिनेछ। विकासका कार्यक्रमहरू टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपमा सहभागी गराइनेछ, सघन परिचालन गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र वडा स्तरबाट नै उपलब्ध गराउने व्यवस्था मिलाइन्छ। हिंसामुक्त मालिका गाउँपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। पारिवारिक हिंसाद्वारा चाहिँ पीडित संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। महिला उद्यमशीलताका विकासका लागि महिलाद्वारा प्रवर्तित व्यवसायमा निश्चित प्रतिशत कर छुटको व्यवस्था गरिनेछ। गर्भवती महिलाका लागि आमा सुरक्षा कार्यक्रम र नवजात शिशुका लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय क्लब, बाल क्लब सञ्जाललाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। हरेक वडामा एउटा बाल उद्यान निर्माणको अभियान सञ्चालन गरिनेछ। गाउँपालिका बालमैत्री घोषणा हुन बाहेक सबै वडालाई आर्थिक वर्ष र बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। नागरिकको पहुँच सुनिश्चित हुने गरी मालिका गाउँपालिकाभित्र बसोबास गर्ने विपन्न, गरिब, दलित र महिला स्वयंसेविकाको निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकलाई मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता रोगको निःशुल्क जाँच र उपचारको प्रबन्ध मिलाइनेछ। सामुदायिक विद्यालयमा विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नति गर्ने क्रममा प्रयोगशाला सहितको सेवा उपलब्ध गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। अर्ग्यानिक खेतीको विस्तार र तरकारी तथा खाद्यान्नलाई विषादी उचित व्यवस्थापन गर्न विशेष व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रवर्धन र प्रशोधनका कार्यहरू सञ्चालन गरिनेछ। महिला स्वयंसेविकाहरूको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवालाई प्रभावकारी तुल्याइनेछ। स्वास्थ्य संस्थाहरूको प्रभावकारी सेवा विस्तारका लागि सार्वजनिक संस्था, निजी क्षेत्र र गैर सरकारी संस्थाहरूलाई सहकार्यको निम्ति निरन्तरता दिइनेछ। स्वास्थ्य क्लिनिकहरूले प्रदान गर्ने आधारभूत सेवाहरूको शुल्कलाई नियमन गरिनेछ। अति गरिब तथा पछाडि परेका जनसमुदायहरू र ग र घ पनि घ छुटेछ है, ग र ग होइन, ग र छुटेछ होइन, ग र घको अपाङ्गतालाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। सामाजिक सुरक्षा र पञ्जीकरण सम्बन्धी नीति तथा कार्यक्रम। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउनको लागि तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन प्रणाली सेवा इकाइमा कार्यरत कर्मचारीको तलब भत्ताको व्यवस्था गरिनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। स्थानीय आर्थिक विकासलाई योजनाबद्ध रूपमा कार्यान्वयनमा ल्याइनेछ। यस अन्तर्गत स्थानीय प्रवेश गर्ने वस्तु वा सेवाको सहभागितामूलक पहिचान गरी ती वस्तु वा सेवाहरूको समग्र मूल्य श्रृङ्खला उत्पादनदेखि बजारसम्ममा गाउँपालिका, निजी क्षेत्र, सहकारी समुदाय समेतको सहकार्यमा स्थानीय आर्थिक विकासका योजनाहरू अन्तर्गत कार्यक्रम सञ्चालन गरिन्छ। उल्लेखित बमोजिम स्थानीय आर्थिक विकासका सम्भावनाहरूको पहिचान र व्यावसायिक परिचालनका लागि गाउँपालिका विशेष पहल गर्नेछ। त्यसका लागि स्थानीय तहमा व्यावसायिक वातावरण विकास गर्न गाउँपालिका निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सहकारी समुदायको समेत सहभागिता रहने गरी स्थानीय आर्थिक विकास समावेश गठन गर्नेछ। नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इकोनोमिक्सको विकास गर्न उद्यमशाला सञ्चालन गरिन्छ। यस अन्तर्गत स्थानीय आर्थिक विकासका पूर्वाधार निर्माण गर्न आर्थिक सशक्तिकरण र वित्तीय साक्षरता सहितको सिप विकास, उद्यमशीलता विकास तथा नव उद्यमशीलता प्रवर्धन र विशिष्टीकृत वस्तुको उत्पादन तथा बजारीकरण गरिन्छ। उद्योग तथा पर्यटन सम्बन्धी नीति कार्यक्रम। औद्योगिक तथा व्यावसायिक विकासको लागि गाउँपालिकाले उद्योग वाणिज्य सङ्घसँग साझेदारी नीति ल्याइन्छ। औद्योगिक प्रदर्शनी स्थलको समयलाई अध्ययन गरी निर्माण कालावधि बढाइन्छ। उद्योग व्यवसाय दर्ता, नवीकरण, स्थानान्तरण र नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचनाको प्रयोग गरी सरलीकरण र प्रभावकारी गराइन्छ। लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटनको विकासको नीति ल्याइनेछ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सको व्यावसायिक तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्ने विशेष पहल गरिनेछ। सम्पूर्ण स्वदेशी कच्चा पदार्थ उत्पादन गर्ने साना तथा मझौला उद्योगलाई उत्पादन स्थलसम्म सडक, पूर्वाधार र विद्युतीकरण पहुँचको अनुदान दिइनेछ।
पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न गाउँपालिकाको पर्यटन परियोजना तर्जुमा गरी सोही आधारमा चाहिँ पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकासका कार्यक्रम सञ्चालन गर्ने। गाउँपालिकाभित्रका पर्यटकीय स्थलहरू जोड्न पर्यटकीय सडक सञ्जाललाई कार्यान्वयन गरिनेछ। विभिन्न जातजाति परम्परागत पर्व, संस्कार र संस्कृतिको प्रवर्धन गरिनेछ। स्थानीय रक्सीलाई ब्रान्डिङ गर्न समयलाई अध्ययन र अनुसन्धान गरी कार्य प्रारम्भ गरिनेछ। आधुनिक प्रविधिको प्रयोग गरी स्थानीय रूपमा उत्पादित मदिराको गुणस्तर वृद्धि गर्दै ब्रान्डिङ गर्न आवश्यक कानुनी व्यवस्था कार्यान्वयन गरिनेछ। विभिन्न जातजातिका चाहिँ ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचान अवगत गराउन पर्यटकलाई होमस्टे सहितको स्थानीय अर्ग्यानिक तरकारी तथा अन्य खाद्य वस्तु, अन्य खाद्य उत्पादन पाहुनाको रूपमा राख्न घर छनौट गरिनेछ। मुख्य स्थान चोक र गाउँपालिका प्रवेशद्वार पर्यटकीय क्षेत्र सहित पर्यटक आकर्षण केन्द्र डिजिटल निर्देशले बिलबोर्ड राखिनेछ। गाउँपालिकाभित्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसारको लागि डकुमेन्ट्री प्रसारण र ब्रोसरको चाहिँ वितरण गरिनेछ। कृषि तथा पशुपन्छी सम्बन्धी नीति तथा कार्यक्रम। किसान चौतारी खेतो जोतो खेतबारी भन्ने नाराका साथ बाँझो जग्गामा खेती गर्ने किसानलाई प्रोत्साहन गरिन्छ। रैथाने तथा स्थानीय बाली र पशु पन्छीको संरक्षण, सम्वर्धन र प्रवर्धन एवं उपयोग सम्बन्धी कार्यक्रम प्राथमिकता साथ सञ्चालन गरिनेछ। दिगो कृषि प्रणालीको विकासका लागि प्राङ्गारिक मलको उत्पादन र उपयोगलाई विशेष प्राथमिकता दिई प्राङ्गारिक खेती प्रवर्धन गरिनेछ। खाऊ आफ्नै बारीको नखाउ सीमा पारीको भन्ने मूल नाराका साथ उच्च मूल्यका फलफुल, तरकारी तथा अन्नबालीको पक्कै क्षेत्र पहिचान गरी सघन कृषि क्षेत्रमा निर्धारण गरी ती स्थानहरूमा व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गरिन्छ। कृषि उपजको आयात प्रतिस्थापनको नीति लिई कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित ल्याउँदै व्यवसायीकरण गरिन्छ। मासु, पसल तथा मसलाको पूर्वाधार स्तरोन्नति गरी स्वास्थ्य मापदण्डमा आधारित ल्याइनेछ। वितरणमुखी कार्यक्रमबाट प्रस्थान गर्दै अबका कृषि कार्यक्रम 5 भिन्न भिन्न प्रकृतिका हुनेछन्। योजना, परियोजना, मिसन, कार्यक्रम प्रबन्धन, वितरण र क्षमता विकास सबै प्रकारका प्रकृतिका कार्यक्रम सञ्चालनका लक्ष्य, उद्देश्य र ती तरिका पनि फरक फरक हुनेछन्। र पहिलो त्रैमासिक कार्यविधि निर्माण गरिन्छ, त्यो कार्यान्वयनमा लगिनेछ। साथै अनुदान वितरणको लागि वैज्ञानिक वस्तुपरक मापदण्ड सहितको कार्यक्रम तयार गरिनेछ। हरबारा मालिका गाउँपालिकाको आधार विस्तृत सिँचाइको पूर्वाधार अभिप्रायका साथ सामुदायिक उपभोग्य सङ्कलन, वाटर रिजर्भ र वितरण चाहिँ डिस्ट्रिब्युसन नेटवर्कका संरचनालाई योजनाबद्ध रूपमा निर्माण गरिनेछन्। माग र सम्भाव्यताका आधारमा कृषिजन्य उत्पादन र पशुपालनको पक्का क्षेत्र निर्धारण पश्चात गाँजा खेतीको बारे अध्ययन अनुसन्धान गरिनेछ। कृषि तथा पशुपन्छी उपजको मूल्य श्रृङ्खला विकास, करार खेती प्रवर्धन, उत्पादन परन्त हुने क्षति न्यूनीकरणको लागि शीत भण्डार स्थापना र विस्तारलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक निजी साझेदारी पशु बच्चा गरिन्छ। कृषि पशु सेवामा कृषकको पहुँच अभिवृद्धि गरी व्यवसायिक कृषि तथा पशुपन्छी तालिम, स्थानीय स्तरमा उन्नत कृषि प्रविधि प्रवर्तन तथा कृषिसँग बिक्री जस्ता कार्यक्रम सञ्चालन गरिन्छ। खाली र बाँझो जग्गामा स्थानीय जलवायु सुहाउँदो उपयुक्त प्रजातिको पक्के क्षेत्र पहिचान गरी फलफुल सहितको कृषि वन प्रणाली विकास गरिनेछ। सामुदायिक वन निजी जग्गामा जडीबुटी सम्बन्धी परम्परागत ज्ञान सिपको अभिलेखीकरण गर्दै जडीबुटी खेती प्रवर्धन र प्रचलन गर्न प्रोत्साहन गरिनेछ। कृषकको क्षमता विकास गर्न विभिन्न किसिमका तालिम तथा कृषकको भ्रमणको व्यवस्था गरिनेछ। सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै निक्षेपकर्ताहरूको हित संरक्षणको लागि अनुगमन प्रक्रिया चलाइनेछ। उत्पादनमूलक सहकारी स्थापना गरिएमा बिउ पुँजी लगानीको रूपमा सहयोग उपलब्ध गराउने वार्षिक उत्पादनको अनुदान नीति लिइन्छ। गाउँपालिकाभित्र स्थापना हुने कृषि समूह निजी फर्मको सहकारीको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयलाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। सहकारीको माध्यमबाट उत्पादनशील क्रियाकलापमा समूह कार्य नीतिलाई कठोर रूपमा कार्यान्वयन गरिनेछ। सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रम। पत्रकार महासङ्घको सहकार्यमा स्थानीय सञ्चार गृहको सूचीकरण गर्दै सञ्चार संस्था गाउँपालिकाको सहकार्यमा जनजारी सूचनाहरू सम्प्रेषण गर्ने, गाउँपालिका निर्णय तथा सूचना सञ्चार माध्यमको पहुँचलाई बढाई खुल्ला सरकारको नीति लिइनेछ। स्थानीय टिभी च्यानल तथा टेलिभिजनको नेपाल टेलिभिजन सहकार्यमा सञ्चालित हाम्रो गाउँपालिका टेलिभिजन प्रसारण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रमा बाट प्रकाशित हुने स्थानीय तथा राष्ट्रिय पत्र पत्रिका, अनलाइन पत्रिकाको व्यवसायीकरण कार्यक्रम सञ्चालन गरिनेछ। विज्ञापन तथा सूचनामा स्थानीय सञ्चार संस्थाको प्राथमिकता दिइनेछ। नागरिकको सूचना हकको सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। न्याय, कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सञ्चालन गर्न आवश्यक नीति तथा कानुनहरूको प्रावधान मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीको विषयगत ज्ञान र क्षमताको विकासका कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहका न्यायिक समिति तथा विधायी समितिको कामलाई प्रभावकारी बनाउन कानुन संस्कार र व्यवस्था गरिनेछ एवं कानुन तर्जुमा र कार्यान्वयनसँग जनप्रतिनिधि तथा कर्मचारीको क्षमता वृद्धि गरिनेछ। सोबाट हालसम्म निर्माण भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सेवा सुशासन तथा क्षमता विकास सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाभित्र रहेका स्रोत साधन र सेवा लगायतका सम्पूर्ण नागरिकको पेसा, व्यवसाय, सामाजिक आर्थिक अवस्था, रोजगारीको अवस्था सहितका विवरणहरू समावेश गरी विद्युतीय स्थानीय तह परिचय चित्र डिजिटल एलजी प्रोफाइल तयार गरिनेछ। आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकी बक्यौटा, पेशी, बेहोर्जो लगायत विवरण अद्यावधिक गरी कडाइका साथ असुल तथा प्रयोग गर्ने कार्यलाई अगाडि बढाइनेछ।
电源已断开。
प्रत्येक महिनाका आय व्ययको सूची बाँसकेबारी गाउँपालिका तथा वडा कार्यालयको सूचना पत्तीमा वेबसाइटमा प्रकाशित गरिनेछ।
电源已连接。
गाउँपालिका कार्यालयको मानव संसाधन पर्याप्त नभएको क्षेत्रमा सम्बन्धित विषयका विज्ञहरू सहजकर्ता र विशेषज्ञ रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ।
电 源已断开。
जनप्रतिनिधिहरू तथा कर्मचारीको सिप तथा क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम, गोष्ठी तथा अध्ययन, अवलोकन, भ्रमणका कार्यक्रमलाई वितरणमुखी बनाइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माण हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता र ढिलासुस्ती, शून्य सहनशीलताका नीति अख्तियार गरिनेछ। सो कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालयहरू र सार्वजनिक स्थानहरूमा गाउँपालिका तर्फबाट सुझाव पेटिका राखिनेछ। गाउँपालिकाबाट प्रवाह हुने योजना, लेखा, नक्सा, राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउनलाई जोड दिइनेछ। प्रशासन संयन्त्रको प्रेरणाको प्रवर्धनका लागि सङ्घ र प्रदेश सरकारले उपलब्ध गराउने सेवा सुविधाको परिपूरक रूपमा खाजा भत्ता, पर्यटन, भ्रमण काज जस्ता सुविधाहरू प्रदान गरिने नीति लिइन्छ। गाउँपालिकाको सुरक्षालाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन वडाका विभिन्न ठाउँमा पर्यटकीय स्थलहरूमा संवेदनशील क्षेत्रमा र सीसीटिभी जडान गर्ने कार्यक्रम ल्याइनेछ। सडक फुटपाथ हुने अव्यवस्थित पार्किङ, निर्माण सामग्री भण्डारण र फुटपाथ पसलहरूको अनधिकृत प्रयोगलाई निरुत्साहित गर्दै उचित व्यवस्थापन र निजी क्षेत्रको सहकार्यमा उपयुक्त पार्किङ स्थलहरूको पहिचान गरी सञ्चालन गरिनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र त्यस्तो अनुगमनका उपभोक्तालाई समेत सङ्कलन गराइनेछ। मालिका गाउँपालिका सार्वजनिक र सरकारी जग्गाहरूको विहीन ढङ्गले खोज तथा अध्ययन गरी अभिलेख राखी त्यस्ता जग्गाहरूको संरक्षण गरिन्छ। यस कार्यका लागि एकजना अमिनको दरबन्दी सिर्जना गरिनेछ। गाउँपालिकाभित्र रहेका असङ्गठित क्षेत्रमा मजदुरहरूको तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन गरी निजीहरूको रोजगार तथा सेवाको सुरक्षा र निजीहरूको हित प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न र न्यून आय भएका घर परिवार पहिचान गरी परिचयपत्र अपलोड गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक खर्चलाई वैज्ञानिक, अनुमानयोग्य र नतिजामुखी तुल्याउन मध्यमकालीन खर्च संरचना MTEF पद्धतिको प्रयोगमा ल्याइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय र सहकार्य नीति तर्जुमा गरिनेछ। वन तथा वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। खानेपानी तथा सरसफाइ। मालिका गाउँपालिकाको वन तथा सिमानाको राजनीतिक रेखाङ्कन र नक्साङ्कन गरिनेछ। खानेपानीको जटिल समस्याको तत्कालीन र अल्पकालीन र दीर्घकालीन समाधानको लागि सम्भाव्य स्रोतहरू खोजी योजना तयार गरी खानेपानी उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। वाससँग वाससँग सहकार्य गरिनेछ। विभिन्न खोला, नदी तथा अन्य स्रोतबाट खानेपानी आपूर्ति गर्ने व्यवस्थाका लागि प्राविधिक सम्झौता अध्ययन गरी सरकार, सङ्घ सरकार र प्रदेश सरकारको सहकार्य निर्माण गरिनेछ। सडक किनारा र प्रदेश सार्वजनिक स्थानहरूलाई हरियाली र सुन्दर तथा सफा राख्ने कार्य गरिनेछ। टोल विकास संस्था र सामाजिक सङ्घ संस्थाहरूसँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा सहकार्य। अस्पताल जन्य फोहोरलाई व्यवस्थित ल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा दण्ड सजायको नीति लिइनेछ। प्लास्टिक जन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाहरूलाई को प्रयोगलाई निरुत्साहित गरिनेछ। गाउँपालिका मुख्य स्थानहरूमा समुदायको सहकार्यमा उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन अभियानको रूपमा अगाडि बढाइनेछ। एक घर एक धारा कार्यक्रम मार्फत पालिका सबै घरधुरी निजी धारा जडान गरिनेछ। सङ्घ र प्रदेश तहको सहकार्यमा सूचना प्रविधिमा आधारित राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन प्रणालीमा लगत राख्ने र अभिवृद्धि गर्न गण्डकी प्रदेश खानेपानी तथा सरसफाइ स्वच्छता कार्ययोजना तर्जुमा कार्यक्रमलाई नियन्त्रण दिइनेछ। खमा वातावरण तथा जलवायु परिवर्तन विपद व्यवस्थापन। जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई अनुकूलन गर्न गाउँपालिकाको क्षमता बढाउने साथै खाद्य उत्पादनलाई प्रतिकूल असर नपर्ने किसिमको जलवायु उत्थानशीलता वृद्धि गर्ने, न्यून हरित ग्यास उत्सर्जनलाई विकास गर्न प्रेरित गर्ने र सो सम्बन्धी अनुभव आदान प्रदान गरी गाउँपालिकाको क्षमता अभिवृद्धि गरिनेछ। पूर्वाधार आयोजनाहरूको कार्यान्वयन गर्दा त्यस्ता आयोजनाहरूको वातावरणमा पर्ने असर न्यूनीकरणलाई प्रारम्भिक वातावरणीय परीक्षण आइए र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गरिनेछ। खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन तथा वनको संरक्षण र हैसियतमा सुधार गरी जल, जमिन तथा वातावरणको संरक्षण र जीविकोपार्जनको अवसरलाई वृद्धि गरिनेछ।
电源已连接。
पोखरी संरक्षण, पहिरो गल्छी नियन्त्रण, विकास, पूर्वाधारको संरक्षण, नदी नियन्त्रण गरी जल, जमिन र जलाधारको संरक्षण र उत्पादनमा वृद्धि गरिनेछ। भूसूचना प्रणालीको प्रयोग उपयोग, जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरणमा गरिनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन जलवायु उठानशील योजना तर्जुमा गरी so अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापना कार्यलाई व्यवस्थित गरेर प्रकार्य गरिनेछ।
电 源已断开。
ढुङ्गागिटी, बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनधिकृत एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गरिनेछ। सार्वजनिक निजी साझेदारीमा निर्माण पूर्वाधारका निर्माण गरी फोहोर मैला प्रशोधन केन्द्रलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने नीतिगत तथा कानुनी व्यवस्था गरी फोहोर मैला सङ्कलन र व्यवस्थापन नीति लिइनेछ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना कार्यलाई प्रभावकारी स्रोत परिचालन गरिनेछ। गाउँपालिकाको विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशिष्ट प्रकृतिका विपद जोखिम प्रतिकार्य तथा पुनर्स्थापन कार्यक्रमहरू सञ्चालन गरिनेछ। संवेदनशील जलाधार क्षेत्रका जमिनहरूको अतिक्रमण नियन्त्रण गरिनेछ। पालिकाको भित्रका सिमसार एवं रामसार क्षेत्रहरूमा प्रदेश तथा केन्द्रीय सरकारसँग समन्वय गरी संरक्षण, व्यवस्थापन र सौन्दर्यीकरण माध्यमबाट पर्यटन प्रबन्धन गरिनेछ। सडक किनारामा हरित अभियान, बर पिपल चौमी रोपण अभियानलाई चाहिँ बृहत्तर रूपमा सञ्चालन गरिनेछ। भूमिगत जल पुनर्भरण र जल वन्यजन्तु वासस्थान व्यवस्थापनका लागि एक सामुदायिक वन एक पोखरी कार्यक्रमलाई नियन्त्रण दिइनेछ। जलवायु परिवर्तनबाट हुने नकारात्मक असर न्यूनीकरणका लागि वन क्षेत्रको दिगो व्यवस्थापनबाट कार्बन उत्सर्जन न्यूनीकरण गर्दै स्थानीय तह तथा विकास साझेदारको सहकार्यमा जलवायु उत्थानशील पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तह, सामुदायिक वन उपभोक्ता समूह र साझेदारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा लडेलको उच्च जोखिम रहेको स्थानमा लडेल न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। ऊर्जा तथा जलस्रोत सामुदायिक लघु जलविद्युत आयोजनाको आवश्यकताका आधारमा निर्माण, मर्मत, सम्भार र राष्ट्रिय प्रसारण लाइन जडान कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक कार्यालय, स्वास्थ्य संस्था, बर्थिङ सेन्टर, अध्ययन संस्थान आदि नियमित विद्युत सेवा उपलब्ध गराउने उद्देश्यले संस्थागत सौर्य ऊर्जा जडानकालाई निरन्तरता दिइनेछ। मालिका गाउँपालिकाभित्र रहेका नदीबाट 1 मेगावाटभन्दा कम क्षमताको जलविद्युत अध्ययन र उत्पादन अनुमति दिइनेछ।
सौर्य ऊर्जा उत्पादनमा निजी क्षेत्र र अन्य निकायसँग सहकार्य गरिनेछ। रोजगार सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाभित्र सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई गाउँपालिकाबाट सञ्चालित योजनामा आबद्ध गराई रोजगार प्रदान गरिनेछ। गाउँपालिकाको पालिका अन्तर्गत रोजगार सेवा केन्द्रलाई थप प्रभावकारी बनाउँदै सङ्घीय सरकार सहयोग सञ्चालन हुने प्रधानमन्त्री रोजगार कार्यक्रम सूचीकृत बेरोजगार व्यक्तिहरूलाई आबद्ध गराई सञ्चालित आयोजनाहरूको दिगोपनका लागि गाउँपालिकाबाट लागत साझेदारी गरी प्रभावकारी कार्यान्वयनमा ल्याइनेछ। वैदेशिक रोजगारबाट फर्किएका कामदारहरूको श्रम स्वीकृतिका लागि गाउँपालिकाका अन्तर्गत रहेको रोजगार सेवा केन्द्रबाट निःशुल्क सहजीकरण गरिनेछ। गाउँपालिकामा रोजगारीको क्षेत्र, अवस्था र सम्भावना विश्लेषण गरी रोजगार रणनीति तर्जुमा गरिनेछ। कार्यस्थलमा मजदुरको सुरक्षाका लागि प्रतियावधिका लागि सुरक्षा सामग्री साथै आयोजनामा संलग्न श्रमिकहरू सामूहिक दुर्घटना बिमा गर्ने नीतिलाई निरन्तरता दिइन्छ। श्रम बजारलाई व्यवस्थित बनाउनका लागि सङ्घ तथा प्रदेश तह र रोजगार सेवा केन्द्रसँगको समन्वयमा रोजगार सूचना केन्द्र थप प्रभावी बनाइन्छ। निजी क्षेत्रको सहकार्यमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको सूचीकरण गर्ने काम गरिन्छ। भौतिक पूर्वाधार तथा विकास, सहरी योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति कार्यक्रम, आवधिक योजना, आवास योजना र बस्ती विकास योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। पूर्वाधार निर्माणका आयोजनाहरू सञ्चालन गर्दा लागत लाभ विश्लेषणका आधारमा उच्च नतिजा एवं प्रतिफल दिने समतामूलक विकासको आधारमा रहने पिछडिएका र कम विकसित क्षेत्रलाई मूल प्रभावीकरणमा ल्याउन सहयोग गर्ने आयोजनाहरू पहिचान गरी आयोजना पनि तयार गरिनेछ। सो बैङ्कबाट समष्टि आयोजनाहरूबाट बजेट विनियोजन नीति ल्याइनेछ। गाउँपालिका भू उपयोग क्षेत्र निर्धारण गरी बस्ती विकास योजना सहितको भौतिक विकास गुरु योजना तयार गरी आवास तथा बस्ती विकास भवन र सार्वजनिक निर्माण लगायतका पूर्वाधार कार्य निर्माण कार्यलाई व्यवस्थित र गुणस्तरीय रूपमा सञ्चालन गरिनेछ। दीर्घकालीन लगानी मार्गदर्शनका लागि गाउँपालिकाको सडक गुरु योजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आवासको हकलाई सुनिश्चित गर्न सुरक्षित तथा रोजगारीको समेत व्यवस्था हुन सक्ने स्थानमा जग्गा प्राप्त गरी सहुलियत आवास तथा कार्यान्वयन गरिनेछ। यसका लागि निजी क्षेत्रसँग साझेदारी समेत गर्न सकिनेछ। एकीकृत सहरी तथा बस्ती विकास योजनाद्वारा निर्दिष्ट गरेका पूर्वाधारहरूको निर्माण कार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार र साझेदारी सङ्घहरूको सहकार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही ठुला आयोजनाहरू पहिचान गरी गाउँपालिका गौरव आयोजनाहरू कार्यान्वयन गरिनेछ। त्यस्ता आयोजना स्रोतको अभाव हुन दिइने छैन। विगतका केही निर्माणाधीन र अधुरा आयोजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। घर निर्माणमा जनताको अनुरोधबाट खर्च नहोस् र पुँजी चलायमान होस् भन्ने उद्देश्यले घर निर्माण गर्नु पूर्व नागरिकलाई घरको आवश्यकता, घरको लागत र मापदण्ड र उपयोगको सम्बन्धी निःशुल्क परामर्श दिइनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड 2072, राष्ट्रिय भूउपयोग नीति तथा भूउपयोग नीति भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय प्रादेशिक एवं स्थानीय भूमि व्यवस्था वन तथा सम्बन्धी ऐन मापदण्ड निर्देशिका कडाइका साथ लागू गरिनेछ। सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित तुल्याई सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र भू उपयोग नीति लागू गर्दै जाने नीति ल्याइनेछ। गाउँपालिकाभित्र सडकको मापदण्डलाई आवश्यकताको आधारमा कायम गरी सडक मापदण्डको समस्यालाई समन्वय गरी समाधान गरिनेछ। गाउँपालिकाको स्वामित्वमा रहेको भौतिक संरचनाको आवधिक रूपमा परामर्श कार्य सम्पन्न गरिनेछ। निर्माणाधीन गाउँपालिकाको यो बस पार्क उ गरेर चाहिँ बजेट ल्याइनेछ। गाउँपालिकाको सीमा क्षेत्र यकिन गरी गाउँपालिका सिमानामा कलात्मक एवं गाउँपालिकाको ऐतिहासिक मौलिकता झल्किने चौडाको निर्माण गरिनेछ। विभिन्न कालखण्डमा गाउँपालिका निर्माण भएका पूर्वाधार संरचनाहरू पुँजीगत सम्पत्तिको लागत तयार अद्यावधिक तथा मूल्याङ्कन गरी सार्वजनिक सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना एसेट म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयनमा गरिनेछ। पूर्वाधार योजनाको निर्माण तथा सञ्चालन निजी क्षेत्रको सङ्घको साझेदारीका लागि विभिन्न योजना तयार गरी कार्यान्वयन गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत परिचालन सम्बन्धी नीति तथा कार्यक्रम, आन्तरिक आय व्यवस्थापन, प्राप्य स्रोत वृद्धि सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालन तथा व्यवस्थित तुल्याइनेछ।
आन्तरिक आयका राजस्वहरूको सम्भाव्यताका अध्ययन, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा गैसको स्रोत परिचालनको लागि स्थानीय सरकारवाला, प्रदेश सरकार र नेपाल सरकारको निकायसँग गैस विकास साझेदारीसँग परामर्श, समन्वय र साझेदारी गरिनेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरूबीच रहेको असमानता न्यूनीकरण गरिनेछ। गाउँपालिका आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्य स्रोतहरू पहिचान। ढुङ्गागिटी, बालुवा जस्ता अनियन्त्रित नदीजन्य पदार्थको ठेक्का व्यवस्थापनमा सङ्घीय वन सम्बन्धी कानुनका कारण उत्पन्न जटिलतालाई दृष्टिगत गरी वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाबाट उत्खनन गरी बिक्री गर्ने विधि अवलम्बन गरिनेछ। करदातालाई आफूले तिर्नुपर्ने मोटामोटी कर दायित्व र कर तिर्ने समय सीमा समयमै जानकारी दिन निजहरूको सेल नम्बरमा विद्युतीय प्रणालीसँग सन्देश प्रवाह गर्ने नीति लिइनेछ। करदाताको अभिलेख व्यवस्थापन सुदृढ गर्दै उत्कृष्ट करदातालाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइन्छ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लिइन्छ। करदाताको कर लगतलाई व्यवस्थित गर्न पारदर्शी प्रगतिको रूपमा उपयोग गर्न, करदातालाई कर सम्बन्धी सूचना प्रवाह गर्न डिजिटल कर प्रणाली लागू गरिनेछ। धन्यवाद। असार 7, 2081। सभाका सदस्यहरू, अब म मालिका गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न चाहिँ 3 मिनटको समय। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नु, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
电源已断开。
सभाका सदस्यहरू, अब म सामाजिक विकास समितिका संयोजक श्री टङ्कप्रसाद पुनले मालिका गाउँपालिकाको खानेपानी तथा सरसफाइ र स्वच्छता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 सभामा पेश गर्न अनुमति दिन्छु।
स्वच्छ खानेपानी सम्बन्धी विधेयक गण्डकी प्रदेश मालिका गाउँपालिकाको पास गरिदिन अनुरोध गर्दछु भनेर आएको विधेयकलाई म यो मालिका गाउँपालिकाको 15औं गाउँसभामा सभाध्यक्ष समक्ष पेश गर्न अनुरोध गरेँ। यहाँहरूले पढेर अनुमोदन गरिदिनु हुन म अनुरोध।
श्री टङ्कप्रसाद पुनले प्रस्तुत गर्नुभएको मालिका गाउँपालिकाको खानेपानी तथा सरसफाइ र स्वच्छता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल गर्नको लागि समय उपलब्ध गर्छु। पक्षमा हुने सदस्यले हुन्छ भन्नु, यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नु, हुन्न भन्ने आवाज सुनिएन। सामाजिक विकास समितिका संयोजक श्री टङ्कप्रसाद पुनले प्रस्तुत गर्नुभएको मालिका गाउँपालिकाको खानेपानी तथा सरसफाइ र स्वच्छता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म मालिका गाउँपालिकाको आर्थिक विधेयक 2081 सभामा पेश गर्न उपाध्यक्ष श्री लक्ष्मीदेवी घती मगर पुनलाई म अनुमति दिन्छु।
सेवा र कार्यको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन गाउँसभाको 13औं अधिवेशनको प्रथम बैठकबाट स्वीकृत मिति 2081 3 महिना 7 गते। प्रस्तावना। मालिका गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम मालिका गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशन बैठकले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ 1 संक्षिप्त नाम र प्रारम्भ 1। यस ऐनको नाम मालिका गाउँपालिकाको विनियोजन ऐन 2081 रहेको छ, 81-82 रहेको छ। यो ऐन 2081 श्रावण 1 82 श्रावण 1 देखि प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2081-82 को वित्तीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार 1 आर्थिक वर्ष 2081-82 को निमित्त गाउँ कार्यपालिका, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 47 करोड 74 लाख 40 हजार रुपियाँ मात्र रहेको छ। विनियोजन 1। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त मालिका गाउँपालिका, गाउँ कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10%मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा विनियोजन रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजन रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाको स्वीकृति लिनु पर्नेछ। अनुसूची 1 दफा 2 सँग सम्बन्धित नेपालको संविधानको धारा 229(2) बमोजिम सञ्चित कोषबाट विनियोजन हुने रकम हजारमा। शीर्षक नाम चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था जम्मा चालु खर्चमा 31 करोड 5 लाख 55 हजार, पुँजीगत खर्चमा 16 करोड 68 हजार 85 लाख, जम्मामा 47 करोड 74 लाख 40 हजार।
सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री लक्ष्मीदेवी घतीमगर पुनले प्रस्तुत गरेको मालिका गाउँपालिकाको विनियोजन विधेयक 2081 माथि छलफल गर्न 3 मिनटको समय। सभाका सदस्यहरू, अब म यो आर्थिक विधेयक 2080-81 को पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र विपक्ष हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म न्यायिक समितिका संयोजक श्री लक्ष्मीदेवी घतीमगर पुनलाई मालिका गाउँपालिका न्यायिक समितिको 80-81 असार 7 गतेसम्मको प्रतिवेदन सभामा पेश गर्न अनुमति दिन्छु।
3वटा बाँकी रहेको थियो र 2080-81 को जम्मा दर्ता हुन आएको 20वटा थिए। जम्मा 23वटामा 20वटा मध्ये 80-81 को 16वटा मेलमिलाप भएका छन् र 2079-80 को 3वटामा 2वटा गरेर जम्मा गत वर्ष आबमा 3वटा छलफल हुन बाँकी रहेकोमा यस वर्ष 2वटा छलफल गरिएको छ। यस वर्षको 16 र गत आबको 2 गरी जम्मा 18 यस आबमा छलफल भएको छ।
सभाका सदस्यहरू, न्यायिक समितिका संयोजक लक्ष्मी देवी घतीमगर पुनले प्रस्तुत गरेका आर्थिक के अरे न्यायिक समितिको प्रतिवेदन छलफल गर्न म 3 मिनटको समय दिन्छु। सदस्यहरू, यो न्यायिक समितिको 2080-81 को प्रतिवेदनको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले आर्थिक वर्ष 2080-81 को न्यायिक समितिको प्रतिवेदन सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री लक्ष्मीदेवी घतीमगर पुनलाई आर्थिक वर्ष 2081 भएछ वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति दिन्छु।
सभा अध्यक्ष एवं गाउँसभाका सदस्यज्यूहरू, सर्वप्रथम नेपालको विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरू तथा देशको लोकतान्त्रिक गणतन्त्र स्थापनाको खातिर 2063-64मा भएको जनआन्दोलनमा आफ्नो जीवनको प्राण आहुति गर्नुहुने अमर शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विश्वव्यापी रूपमा सुस्ताएको अर्थतन्त्रसँगै नेपालको अर्थतन्त्रमा परेको प्रभाव तथा नेपालमा पछिल्लो समयमा आर्थिक क्षेत्रमा देखिएको अघोषित मन्दीको कारण आम जनसमुदायको जनजीवनमा परेको प्रभाव तथा उत्पादकत्वमा देखिएको विषम र भयावह अवस्थाबाट हाम्रा आम जनसमुदायहरूलाई सुरक्षा बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सङ्घीय शासन प्रणाली अन्तर्गत स्थानीय तहको दोस्रो निर्वाचन पछिको दोस्रो वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर पाएकोमा आफूलाई तेस्रो वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर पाएकोमा आफूलाई भाग्यमानी ठानेको छु। यस अवसरमा बजेट तथा कार्यक्रम तयार गर्ने क्रममा गाउँपालिकाभित्र रहेको आम जनसमुदायसँग सरोकार रहेका उनीहरूको दैनिकीसँग जोडिएका पक्षलाई बजेट तथा कार्यक्रममा समेट्ने प्रयास गरेको छु। आगामी वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तर्जुमा गर्दा हालसम्म हासिल भएका उपलब्धिहरू संस्थागत गर्दै जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट हाम्रा नागरिकले खोजेका सेवा चाहेको विकास र रूपान्तरित समतामूलक समाजको निर्माण गर्ने प्रणालीबाट निर्देशित हुँदै मालिका गाउँपालिकालाई नमुना गाउँपालिकाको रूपमा स्थापित गर्ने यो बजेट केन्द्रित गरेको छु। बजेट तर्जुमा गर्ने क्रममा मैले नेपालको सङ्घीय संविधान, विद्यमान नेपालको ऐन कानुन नीति नियम, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा यससँग सम्बन्धित कानुन, सङ्घीय तथा गण्डकी प्रदेश सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य, मालिका गाउँपालिकाका अध्यक्षज्यूद्वारा आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत नीति तथा कार्यक्रम आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081लाई 82लाई मुख्य आधार बनाएको छु। बजेट तर्जुमा गर्ने क्रममा विषयगत समिति, स्थानीय राजस्व परामर्श समितिले दिएको सुझावहरूलाई आत्मसात गरी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले दिएको सीमाभित्र रही स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 67 अनुसार बजेट तथा कार्यक्रम तर्जुमा समितिमा आय तथा व्ययको सीमा निर्धारण गरी गाउँ कार्यपालिकाको बैठकमा पेश गरी गाउँ कार्यपालिकाको बैठकका निर्णयहरूलाई समेत समावेश गरेको छु। मालिका गाउँपालिकामा रहेका राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरूले दिएका सुझावहरू, विभिन्न क्षेत्रमा रहेका विज्ञ व्यक्तिहरू तथा अन्य क्षेत्रका सरोकारवालाहरूबाट दिएका सुझावहरूलाई बजेट निर्माण गर्दा विशेष ध्यान दिई उच्च प्राथमिकता दिएको छु। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्य, सह अस्तित्व र समन्वयलाई अवलम्बन गरी जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी आम मालिकावासी जनसमुदायलाई सरल, सुलभ तथा गुणस्तरीय सेवा प्रवाह गरी स्थानीय सरकारको आभास आम जनसमुदायलाई दिलाउनु पर्ने अवसर, दायित्व र चुनौती हामी माझ विद्यमान रहेको छ। जनसमुदाय माझको नजिकको सरकारको रूपमा स्थापित मालिका गाउँपालिका र हरेक नागरिकको घर दैलोमा पुगेर सेवा प्रवाह गर्न सदा प्रतिबद्ध छौँ। गाउँपालिकाको अधिकार क्षेत्रभित्र रही मौलिक हक र कर्तव्य सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न मालिका गाउँपालिका सधैँ प्रतिबद्ध रही आएको छ। मालिका गाउँपालिकाको जनभावना, जनआकाङ्क्षा र आवश्यकताको आधारमा नागरिकको जीवनस्तरमा सुधार ल्याउन, विकास र समृद्धिको अपेक्षा पुरा गर्न दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छ। भौगोलिक विविधता, प्राकृतिक सुन्दरता सहितको बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता युक्त मालिका गाउँपालिकालाई समृद्ध सद्भाव र सह अस्तित्वमा आधारित एकताबद्ध, सभ्य र सुसूत्रित समाज निर्माण गर्दै नमुना गाउँपालिकाको रूपमा विकास गर्न निरन्तर लागि परेको छ। मालिकावासी जनसमुदायको चाहना, विकासप्रतिको मोह र परिवर्तनप्रतिको आकाङ्क्षा पुरा गर्न तथा सेवा प्रवाहका सेवा प्रवाहमा जनता सजगता प्रदान गर्न यस मालिका गाउँपालिका यात्रामा यात्रारत छ। विकास, परिवर्तन र समृद्धिबाट सुसज्जित मालिका गाउँपालिका निर्माणको महान अभियानमा हरेक नागरिकको साथ, सहयोग र ऐक्यबद्धताका साथ लागि हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्ष एवं गाउँसभाका सदस्यज्यूहरू, अब म आगामी अब 2081-82 को बजेटमा सम्बोधन गरिएको केही सार संक्षेप प्रस्तुत गर्ने अनुमति चाहन्छु। मालिका गाउँपालिका विपदबाट उच्च जोखिममा रहेको गाउँपालिका हो। यसलाई मध्यनजर गरी विपद व्यवस्थापनलाई उच्च महत्त्व दिएको छु। विगत वर्षहरूमा सञ्चालन भई अधुरा रहेका योजनाहरूलाई पनि यस आबमा कार्य सम्पन्न गर्ने गरी प्राथमिकता दिएको छु। सुरुवाती वर्षदेखि नै उच्च प्राथमिकताका साथ सञ्चालन हुँदै आएका गाउँपालिकाभित्रका हरेक वडाका योजना तथा पहिचानका कार्यक्रमहरूलाई पूर्णता प्रदान गर्न उत्तिकै ध्यान पुर्याई बजेटमा प्राथमिकता दिएको छु। मालिका गाउँपालिकाको वडागत योजना तथा कार्यक्रमको लागि रु 3 करोड 85 लाख रुपियाँ विनियोजन गरेको छु। जस अन्तर्गत सामाजिक आर्थिक सुशासन तथा संस्थागत वातावरण तथा विपद व्यवस्थापन र भौतिक पूर्वाधार समेत गरी बजेटको व्यवस्था मिलाएको छु। लागत सहभागिताको लागि रु 3 करोड 74 लाख 44 हजार रुपियाँ विनियोजन गरेको छु। जस अन्तर्गत समपूरक कोषमा रु 2 करोड 60 लाख रुपियाँ खानेपानीका लागि गैर सरकारी सरकारी संस्थासँग साझेदारी नेवामा रु 1 करोड र निजी आवास पुनर्निर्माणको लागि रु 14,44,000 बजेट व्यवस्था गरेको छु। प्रशासकीय भवन वडा नम्बर 1 को वडा कार्यालय भवन र वडा नम्बर 7 को वडा कार्यालय भवनका लागि रु 2 करोड व्यवस्था गरेको छु। प्रशासनिक तथा कार्यालय सञ्चालनको लागि रु 9 करोड 22 लाख 55 हजार बजेटको व्यवस्था गरेको छु। यसबाट कर्मचारीको तलब भत्ता, पदाधिकारीको पारिश्रमिक तथा अन्य सुविधा सञ्चालन खर्च समेत रहेका छन्। सेवा परामर्श तथा प्रणाली, पत्र पत्रिका, भाडा, बिमा नवीकरण, मर्मत, इन्धन, मेसिनरी, औजार, फर्निचर अनुगमन यस शीर्षकमा समेटिएका छन्। बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको तलब भत्ताको लागि रु 1 करोड र सामुदायिक स्वास्थ्य इकाइका कर्मचारीको तलब भत्ताको लागि रु 60 लाख गरी रु 1 करोड 60 लाख बजेटको व्यवस्था गरेको छु। विषयगत शाखाको लागि रु 45 लाख, वडा कार्यालयको प्रशासनिक खर्च पहिलो पटक बजेटमा नै व्यवस्था गरी प्रत्येक वडालाई वार्षिक रु 3 लाख 50 हजारको दरले रु 24 लाख 50 हजार, किसानी मावि छात्रवृत्तिको लागि रु 10 लाख, प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन खर्च रु 13 लाख तथा मालिका गाउँपालिका विपदको क्षेत्रमा उच्च जोखिम रहेकोले वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा रकम विनियोजन गरेको भए तापनि थप रु 10 लाख विपदजन्य क्षतिबाट पुनर्निर्माण तथा राहत वितरण क्षेत्रमा खर्च गर्ने गरी जम्मा रु 80 लाख बजेट व्यवस्था गरेको छु। लक्षित वर्गका लागि रु 15 लाख व्यवस्था गरेको छु। कृषि तथा पशु क्षेत्रको उत्पादनमा जोड दिई आय स्तर सिर्जना गरिनेछ। कृषिजन्य बिउ तथा बिउसाली र पशु स्वास्थ्यको औषधि खरिदको लागि रकम विनियोजन गरेको छु। आयुर्वेद शाखा तथा स्वास्थ्य शाखाको लागि निःशुल्क औषधि वितरण गर्नको लागि बजेटको व्यवस्था गरेको छु। स्वास्थ्य स्वयंसेवकको प्रोत्साहन गर्न बजेटमा समावेश गरेको छु। विपन्न विद्यार्थीलाई उत्साहित गर्न शैक्षिक सामग्री खरिदको व्यवस्था गरेको मिलाएको छु।
एवं गाउँसभाका सदस्यज्यूहरू, अब म वार्षिक आर्थिक वर्ष 2079-80 को यथार्थ आयव्यय, आर्थिक वर्ष 2080-81 को संशोधित अनुमान र आर्थिक वर्ष 2081-82 को प्रस्तावित आयव्यय विवरण यस सभामा पेश गर्ने अनुमति चाहन्छु। हजारमा आर्थिक वर्ष चालु खर्च, पुँजीगत खर्च, जम्मा खर्च। 2079-80 मा चालु खर्चतर्फ 25 करोड 53 लाख 31,140 थियो। पुँजीगत खर्चतर्फ 16 करोड 54 लाख 85,277 थियो। जम्मा खर्चमा 41 करोड 68 लाख 16,417 रहेको थियो। अब 2080-81 मा चालु खर्चतर्फ 30 करोड 67 लाख 46,100 रहेको थियो र पुँजीगत खर्चतर्फ 18 करोड 43 लाख 98 हजार रहेको थियो। जम्मा खर्चमा 49 करोड 11 लाख 44,100 रहेको थियो। अब 2080 81 82 बनाइदिला न सब भुल्यायो। 81-82 मा 20 करोड 17 लाख 90,198 चालु खर्चतर्फ रहेको छ। पुँजी खर्चतर्फ 9 करोड 64 लाख 60,498 रहेको छ। जम्मा खर्चमा 29 करोड 81 लाख 97,696 रहेको छ। अब 2081-82 को 31 करोड चालुतर्फ 31 करोड 5 लाख 55 हजार र पुँजीगततर्फ 16 करोड 68 लाख 85 हजार र जम्मामा 47 करोड 74 लाख 40 हाम्रो खर्च भइरहेको छ। आर्थिक वर्ष 2081-82 को यस मालिका गाउँपालिकाको प्रस्तावित वार्षिक आय विवरण देखाए बमोजिम रहेको छ। सङ्घीय सरकार समानीकरण अनुदान 8 करोड 41 लाख, सङ्घीय सरकार सशर्त अनुदान चालुबाट 19 करोड 11 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँडबाट 9 करोड, सङ्घीय सरकार सशर्त पुँजीगतबाट 15 लाख अनुदान, सङ्घीय सरकार विशेष पुँजीगत अनुदान 1 करोड 45 लाख। सङ्घीय सरकार समपूरक अनुदान 2 करोड, गण्डकी सरकार समानीकरण अनुदान 1 करोड 1 करोड 5 लाख 35 हजार, गण्डकी सरकार राजस्व बाँडफाँडबाट 5 करोड 57 लाख 5 हजार, गण्डकी सरकार विशेष अनुदान 40 लाख, गण्डकी सरकार समपूरक अनुदान 60 लाख, गाउँपालिकाको आन्तरिक आय सेवा शुल्क दस्तुर रोयल्टी र अन्यबाट 1 करोड, अनुमानित सञ्चित कोष अल्या हुने रकम 4 करोड, 81-82 को यस मालिका गाउँपालिकाको प्रस्तावित आर्थिक वार्षिक व्यय विवरण देखाए बमोजिम रहेको छ। वार्षिक व्ययतर्फ हेर्नुहोला। क्रमशः व्यय विवरण प्रस्तावित रकम हजारमा सशर्त चालु तर्फ 19 करोड 11 लाख, सशर्त पुँजीगत 15 लाख, चालुतर्फको खर्च 9 करोड 22 लाख 55 हजार, विद्यालय कर्मचारी बालबालिका सहजकर्ता थप 1 करोड। विषयगत शाखाका अन्तर्गतको कार्यक्रम 45 लाख, पालिका स्तरीय योजना तथा कार्यक्रम 2 करोड 83 लाख 45 हजार, विपदजन्य क्षतिबाट पुनर्निर्माण तथा राहत वितरण पालिका स्तरीय 10 लाख, प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन खर्च 13 लाख, वडागत योजना तथा कार्यक्रम 45 लाख, 4 करोड 55 लाख वडागत योजना कार्यक्रममा है। अनि प्रशासनिक भवन जग्गा व्यवस्थापन वडा नम्बर 1 र 7 को वडा कार्यालय समेत गरेर 2 करोड। लागत सहभागिता समपूरक कोष 2 करोड 60 लाख। खानेपानी योजनाका लागि गैर सरकारी संस्थासँग साझेदारी नेवासँग 1 करोड। डाँडागाउँ स्वास्थ्य चौकी भवन निर्माण सङ्घीय सरकार विशेष 1 करोड 45 लाख। अडिबारा टाक्से रुमा मोटरबाटो निर्माण सङ्घीय सरकार समपूरक 2 करोड। दुखुबेसी सिँचाइ कार्यक्रम गण्डकी प्रदेश सरकार विशेष अनुदान 40 लाख। निजी आवास पुनर्निर्माण साझेदारी 14 लाख 40 हजार। निस्कोट ताराखोला सडक निर्माण निरन्तरता 60 लाख। प्रदेश सरकार समपूरक अनुदान व्यय विवरणमा पनि 47 करोड 74 लाख 40 हजार। माथि क्षेत्रगत रूपमा उल्लेखित बजेटलाई गाउँपालिकाबाट सिफारिस भई आएका योजनाहरू र गाउँपालिकाबाट सबै वडामा सञ्चालन हुने योजनाहरूको विवरण अनुसूचीमा उल्लेख गरिएको छ। सभा अध्यक्ष एवं गाउँसभाका सदस्यज्यूहरू, अन्तमा यस मालिका गाउँपालिकाको योजना तथा कार्यक्रमहरू अब 2081-82 को सफल र सार्थक कार्यान्वयनको लागि सबैको सक्रिय सहयोग एवं भूमिकाको अपेक्षा गर्दछु। हरेक योजना तथा कार्यक्रमहरूलाई प्रतिफलसँग जोड्न र सबै योजना तथा कार्यक्रमहरूमा जनसहभागिता बढाउन विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। योजना तथा कार्यक्रम कार्यान्वयनको सबै चरणहरूमा अनुगमन तथा मूल्याङ्कनलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको छ। यसको लागि मालिकावासी जनसमुदायको सक्रिय र उत्साहजनक सहभागिता रहनेछ भन्ने आशा गरेको छु। धन्यवाद। अब म वडा स्तरीय कार्यक्रमहरू पढ्न गइरहेको छु। पालिका स्तरीय योजना तथा कार्यक्रमको विवरण वडामा गएको कुराहरू म पढ्न गइरहेको छु। 1 नम्बरमा देउरालीदेखि डारकोट मोटर बाटो 10 लाख, खहरे टोलाबाङ सिँचाइ 5 लाख, गौखोरेदेखि नौचोटे महटौका पथमार्ग 2,50,000, न्यू सोले जनकल्याण आमासम्म भवन मर्मत 3 लाख, सिस्नेरे खानेपानी मर्मत तथा व्यवस्थापन 5 लाख। चित्ताबी घेराबार मालिका 6 गोगन पानी 1,50,000। दलित सामुदायिक भवन निर्माण मालिका 4 ओखरबोट 2 लाख। गौराटोल आमा समूह भवन निर्माण तथा मर्मत 3 लाख। विपदजन्य क्षतिबाट पुनर्निर्माण तथा राहत वितरण पालिका स्तरीय 10 लाख। विपन्न नागरिक बिमा कार्यक्रम पालिका स्तरीय 30 लाख। दीर्घरोगी औषधि खरिद 10 लाख। स्वास्थ्य औषधि तथा औजार खरिद 10 लाख। निष्कोट सार्वजनिक धारा निर्माण 4 लाख। लोकल रक्सी ब्रान्डिङ 14 लाख। तल्लो दरबाङ भित्री बाटो स्तरोन्नतिको लागि 40 लाख। अमरज्योति मावि 4 कोठे भवनको बाँकी कार्य निर्माण मालिका 3 15,34,000। किसानी मावि छात्रवृत्ति 10 लाख। किसानी मावि शिक्षक अनुदान 15 लाख। भीम मावि शिक्षक अनुदान 5 लाख 5 लाख। जनप्रिय मावि प्राङ्गण व्यवस्थापन 6 लाख। लाटोढुङ्गा खानेपानी व्यवस्थापन 1 लाख। सोलेडाँडा पूर्वाधार निर्माण 6 लाख। झुला खर्क कालापातल महावीर हुँदै चिउरीबोट स्तरोन्नति 7 लाख। देउतावीर युवा क्लब खेल मैदान मालिका 5 10 लाख। ढुन्मा खानेपानी व्यवस्थापन 3 लाख। सुइतर अल्लो नेपाली कागज प्रवर्धन 8 लाख। राहत उद्धार तथा पुनर्स्थापन 4 लाख। मानव सेवा आश्रमको भवन निर्माण 5,11,000। मालिका लिफ्टिङ खानेपानी योजना 7 लाख। शाखागत कार्यक्रम 45 लाख। आँखा उपचारको केन्द्र दरबाङ रेड क्रस 5 लाख। लक्षित वर्गको कार्यक्रम 15 लाख। युवा खेलकुद कार्यक्रम 4 लाख। डुम्बा स्वास्थ्य चौकी प्लास्टर तथा फिनिसिङ 6 लाख। जग्गा प्राप्ति प्रशासकीय भवन तथा 1 नम्बर वडा र 7 नम्बर वडा कार्यालयको लागि 2 करोड। सामुदायिक वन नर्सरी कार्यक्रम 1 लाख गरी जम्मा मालिका गाउँपालिका विषयगत समिति मार्फत आएका योजना तथा कार्यक्रमहरू भौतिक पूर्वाधार विकासतर्फ, भौतिक पूर्वाधारतर्फ योजनाको नाम तेलधारादेखि हेप्पु जोड्ने मोटर बाटो निर्माण 5 लाख। सरस्वती आमा समूह शौचालय मर्मत 50,000। डुरुले खानेपानी निर्माण 1 लाख। खबाङ ढल निकास 4 लाख। पन्थोक ढल निकास 3 लाख। जेमा हुँदै घाम ताप्ने मोटर बाटो निर्माण 4 लाख। घाङले पानी ढल निकास 2 लाख। जेङनेङ झोलुङ्गे पुल मर्मत 1 लाख। ध्रुवतारा युवा क्लब भवन निर्माण 4 लाख। लामखोरिया मोटर बाटो स्तरोन्नति 4 लाख। डाँडागाउँ मोटर बाटो स्तरोन्नति 7 लाख। पार्ले खेल मैदान मर्मत 1 लाख। वडा कार्यालय छाना तथा ग्राउन्ड मर्मत 1,50,000। चमढुङबोट रेलिङ निर्माण 2,50,000। छहारी युवा क्लब खेल मैदान मर्मत 1,50,000। सल्यान कालापाताल हुँदै वडा कार्यालय जोड्ने मोटर बाटो स्तरोन्नति 22,000। टिमुरबोटदेखि रेल हुँदै गाउँसम्म, रेला हुँदै होला, रेला हुँदै गाउँसम्म जोड्ने गोरेटो बाटो मर्मत 3,22,000। पुलदेखि ठारखोरेसम्म गोरेटो बाटो निर्माण 1,50,000। टोसरबाङ मोटर बाटो निर्माण 6 लाख। गाईखर्क मोटर बाटो निर्माण 6 लाख। ढाट खर्क खानेपानी तथा ट्याङ्की मर्मत 4 लाख। भोकु जनप्रिय खेल मैदान मर्मत 2 लाख। बाँझो बोट सानिम सडक निर्माण 7 लाख। दलित नौमती बाचा समूह भवन निर्माण 3 लाख। सहनशील भोजियारी लघु उद्यम समूह भवन निर्माण 3 लाख। डाँडा गाउँ अष्टबाङ गोरेटो बाटो निर्माण 1,50,000। सामाजिक विकासतर्फ योजनाहरूको नाम: पाजुरबाङ खानेपानी मर्मत 5 लाख, चिसा खानेपानी व्यवस्थापन 6 लाख, ममाङ खानेपानी व्यवस्थापन 2,50,000, उपल्लो जौबाङ खानेपानी बाङ होला, जौबाङ खानेपानी व्यवस्थापन 2 लाख, निस्कोट बेसी युवा क्लब खेल मैदान घेराबार 3 लाख, दरबुटेन खानेपानी व्यवस्थापन 50,000, शिशु कल्याण आविको कम्प्युटर तथा प्रिन्ट खरिद 1,30,000, राष्ट्रिय मावि भवन मर्मत तथा घेराबार 3 लाख, रुमा स्वास्थ्य चौकी व्यवस्थापन 2 लाख, खानेपानी पाइप खरिद 50,000, गाडा खानेपानी मर्मत 1 लाख, देउराली आबी व्यवस्थापन 2 लाख। शब्द अनुसार तपाईँहरूको त्यो नाम फरक फरक। ज्ञान विकास आबी व्यवस्थापन 1 लाख, जनजागरण आबी व्यवस्थापन 1 लाख, ध्रुवज्योति आबी व्यवस्थापन 1 लाख, भलिबल खेल प्रशिक्षण तथा विविध कार्यक्रम 1 लाख, वडा स्तरीय शैक्षिक सुधार कार्यक्रम 1,50,000, गलकोट पदमार्ग तथा ढल निकास निर्माण 5 लाख, औला पदमार्ग 6 लाख, डाँडागाउँ बस्ती संरक्षण 4 लाख, उपल्लो खटेन ढल निकास 2 लाख, खहरे खोला क्रिस्चियन सब दफन व्यवस्थापन 3 लाख, सरस्वती आबी संरक्षण 1 लाख, सेउलुङ खानेपानी मर्मत 2 लाख, गोरक्षा आबी व्यवस्थापन 1 लाख, निग्रे जनज्योति आबी संरक्षण 1 लाख, दलित जनजागरण तथा सहभोग भोज कार्यक्रम 1 लाख, ओखरकोट स्वास्थ्य चौकी बर्थिङ सेन्टर व्यवस्थापन स्थापना 2 लाख, ओखरकोट सामुदायिक स्वास्थ्य इकाइ व्यवस्थापन 1,50,000, सिस्नेरी सामुदायिक स्वास्थ्य इकाइ व्यवस्थापन 1,50,000, दाजुङखोला लघुजल विद्युत मर्मत 3 लाख, सेतखोला खानेपानी पुनर्निर्माण 2 लाख, झापाखोला खानेपानी निर्माण 2 लाख, खोक्टेङ रिटुङ खानेपानी मर्मत 2,50,000, महखोला ट्याङ्की मर्मत 80,000, खबाङ आबी व्यवस्थापन 2,32,000, परिवर्तन युवा क्लब 1,27,000, डाँडा कटेरी घोयल बोट बरनाचे बिसौना बोट खानेपानी मर्मत 4,95,000, जुगे खोलादेखि भुजुङ्गेसम्म खानेपानी मर्मत 1,50,000, जुम्चा आमा समूह भवन निर्माण 7 लाख, पन्थोक पूर्जा गाउँ गोरेटो बाटो मर्मत 6 लाख, बाल विकास शैक्षिक सामग्री वितरण 2 लाख, देउताभिर युवा क्लब खेलाडी प्रशिक्षण तालिम 2 लाख, देवस्थान स्वास्थ्य चौकी प्रोजेक्टर, ल्यापटप, फ्रिज खरिद 4,50,000। भेप मावि रङ रोगन तथा मर्मत 1,50,000। गौगम बस्त मावि मर्मत 1,50,000। मगरदाङ दलित भवन फर्निचर खर्च 1 लाख। खलाटे गोरेटो बाटो 1,50,000। भरमपानीदेखि नियाबोट गोरेटो बाटो 1 लाख। बिचाम समुदाय भवन निर्माण 10 लाख। जनहित आमा समूह घेराबार 3 लाख। सती आबी घेराबार 1 लाख। खानेपानी खेला खोला खर्कदह डुफु खोला निर्माण 3,50,000। छिपछिपे खानेपानी मर्मत 1,50,000। टोलाबाङ भवन घेराबार 1 लाख। डुखु लेक शौचालय निर्माण 1 लाख 2,50,000। वेशभूषा तथा कला संस्कृति संरक्षण 1 लाख। बिम स्वास्थ्य चौकी व्यवस्थापन 1 लाख। सामुदायिक स्वास्थ्य इकाइ घरभाडा 50,000। स्वयंसेविका प्रोत्साहन 50,000 1 लाख। जीव आदि व्यवस्थापन 1 लाख। दुर्गाङ खानेपानी घेराबार 1,50,000। थारा खानेपानी मर्मत 1,50,000। नौरुङ खानेपानी घेराबार 1 लाख। अष्टबाङ खानेपानी मर्मत 2 लाख। किसानी मावि प्राविधिक शिक्षालय व्यवस्थापन 5 लाख। पोखले खानेपानी मर्मत 5 लाख। अर्खला खानेपानी मर्मत 2 लाख। आर्थिक विकासतर्फ योजनाको नाम टनेल खरिद तथा वितरण 70,000। कृषि सम्बन्धी अभिमुखीकरण तालिम 1 लाख। बिउ बिजन खरिद तथा वितरण 50,000। विपन्न नागरिकलाई जस्तापाटा खरिद तथा वितरण कार्यक्रम 4 लाख। विपन्न नागरिकलाई सहायता कार्यक्रम 3,50,000। हाते ट्र्याक्टर तथा टनेल खरिद 2 लाख। महिलाहरूलाई घरेलु प्याड बनाउने तालिम 1 लाख। वडा अध्यक्ष कप तथा विविध कार्यक्रम 1 लाख। महिला दलित तथा विपन्न उत्थान कार्यक्रम 1 लाख। साबुन बनाउने तालिम 1,50,000। स्वेटर बुन्ने मेसिन मर्मत 50,000। पशुपालन तालिम तथा घाँसको बिउ खरिद 1 लाख। पानीबोट पथमार्ग 1 लाख। कृषि फर्मलाई मेसिनरी औजार अनुदान 50,000। सिलाइ उद्यमीहरूलाई प्रविधिमा अनुदान 2 लाख। बासिन्धारा पथमार्ग 2 लाख। सेमगारा पथमार्ग 2 लाख। महिला उत्थान सिपमूलक तालिम 1 लाख। कृषि बिउ बिजन विषादी तथा उपकरण खरिद 1,50,000। भेटेरिनरी औषधि खरिद 50,000। विपन्न नागरिक जस्तापाटा खरिद 4 लाख। कृषि परियोजना तथा मोडेल फर्म 9 लाख। भाले बाँच्ने ताल मन्दिर निर्माण तथा घेराबार 4 लाख। समूह अन्तर समूह कृषि सहकारी चाउमिन मेसिन खरिद 5 लाख। दुखुले चैते मन्दिर निर्माण 3,50,000। कृषि अवलोकन भ्रमण 2 लाख। सुन्तला टिमुर बेर्ना खरिद 1 लाख। भर्याङ तथा ट्र्याक्टर खरिद 2 लाख। सुशासन तथा संस्थागत विकासतर्फ वडा कार्यालय व्यवस्थापन 2 लाख। निष्कोट स्वास्थ्य चौकी व्यवस्थापन 2 लाख। कोट मन्दिरमा कोट पूजा कार्यक्रम 50,000। वडा कार्यालय व्यवस्थापन 2 लाख। सुशासन ब्लक 4 लाख। वडा कार्यालय बगैँचा तथा चिया बगान व्यवस्थापन 2,50,000, डाँडागाउँ स्वास्थ्य चौकी व्यवस्थापन 1 लाख, वडा कार्यालय व्यवस्थापन 1 लाख, वडा कार्यालय प्रिन्टर, कम्प्युटर र ल्यापटप खरिद 2 लाख, वडा कार्यालय व्यवस्थापन 2 लाख, वडा कार्यालय फर्निचर खरिद 4 लाख। वडा कार्यालय व्यवस्थापन 1,50,000, वाइफाई व्यवस्थापन 1 लाख, खेलकुद व्यवस्थापन 1 लाख। वातावरण तथा विपदतर्फ योजनाहरू। घोर्सी बस्ती संरक्षण 5 लाख, निग्रे खोल्सा बस्ती संरक्षण 1 लाख, सङ्गोकोट बस्ती संरक्षण 4 लाख, विपद व्यवस्थापन 10 लाख, भुङ्गे ढल निकास, भुट्ने ढल निकास 3 लाख, कलाट बस्ती संरक्षण 3 लाख, बेली बस्ती संरक्षण 3 लाख, मनसुनजन्य विपद व्यवस्थापन तथा राहत कार्यक्रम 10 लाख, बिरलाङ बस्ती संरक्षण 4 लाख, वडा स्तरीय मोटर बाटो विपद व्यवस्थापन 6 लाख, विपद ब्लक 2,50,000, सराग्दी मोटर बाटो मर्मत 1,50,000, विपद 20 लाख, छिपछिपे पहिरो नियन्त्रण 2,22,000, घरठोक ढल निकास 5 लाख, वडा कार्यालय ढल निकास 3 लाख, बङढुङ्गा बस्ती संरक्षण 2 लाख, विपद व्यवस्थापन 10 लाख, पाइप जस्ता पाटा खरिद तथा वितरण 3 लाख, गगनपानी मेसिनरी पर्खाल वाल 2,50,000, विपद व्यवस्थापन 10 लाख, फोहोर व्यवस्थापन 50,000, एल्पु सिँचाइ 2 लाख, तल्लो गाउँ ढल निकास 5 लाख, बराहाटाल ढल निकास 1 लाख। सल्लेरी वन बार 1 लाख। मालिका गाउँपालिका शाखागत कार्यक्रम तर्फ विवरण। कार्यक्रमको नाम राष्ट्रपति रनिङ सेल प्रतियोगिता सञ्चालन पालिका स्तरीय 10 लाख, कलह बैठक तथा शिक्षा समिति बैठक सञ्चालन 3 लाख, स्वास्थ्य संस्थाहरू सञ्चालन तथा व्यवस्थापन 5 लाख, न्यायिक समिति सञ्चालन लगायत अन्य कार्यक्रम खर्च 3,50,000, प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि लागत साझेदारी 18 लाख 8 लाख, कृषि तथा भेटेरिनरी शाखा घेराबा तथा व्यवस्थापन 4 लाख, नमुना तरकारी तथा फलफुल नर्सरी व्यवस्थापन 1 लाख, महिला स्वास्थ्य स्वयंसेविकाका लागि स्वास्थ्य बिमा तथा प्रोत्साहन कार्यक्रम 3 लाख, बाल प्रतिभा पहिचान तथा अतिरिक्त क्रियाकलाप सञ्चालन 3 लाख, राजस्व परामर्श समितिको बैठक सञ्चालन तथा अनुगमन लगायतको खर्च 1,50,000, सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत गणना दर्ता प्रणाली सम्बन्धी तालिम तथा अभिमुखीकरण 2 लाख, अपाङ्ग सिफारिस समिति बैठक सञ्चालन खर्च 1 लाख, गरी 45 लाख। योजनाको नाम खोप्टी सिरेडी वनमार्ग मर्मत 4,14,000, निष्कोट सामाजिक शौचालय मर्मत 3,53,000, भनारी बुट्ने हुँदै नमान पटमार्ग मर्मत 4,16,000, दुर्लेख पटमार्ग मर्मत 3,56,000। सिउरी भिर औल पदमार्ग मर्मत 4,14,000। औल महल बोटदेखि सापढुङ्गा पदमार्ग 3,53,000। सिद्धार्थ माविदेखि ओखरबोट पदमार्ग 3,53,000। ओखरजरादेखि पाटा सर्नेसम्म पदमार्ग मर्मत 4,14,000। भिरमणिदेखि टुङ्नी खोल्सासम्म पदमार्ग 3,53,000। टुङ्नी खोल्सादेखि घरठोक गाउँसम्म पदमार्ग 4,14,000। रातोढुङ्गादेखि डुखु बेसी जाने पदमार्ग 3,53,000। मालिका मन्दिर जाने पदमार्ग मर्मत 4,14,000। खारा लुरबाङ डाँडा खेल गोरेटो बाटो 3,53,000। पल्याङका बञ्चरे गोरेटो बाटो मर्मत 4,14,000 गरी 53,74,000को बजेट प्रधानमन्त्री रोजगारतर्फ।
सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री लक्ष्मीदेवी घरती मगर पुनले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रममाथि छलफल गर्न 3 मिनटको समय दिन्छु। सभाका सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, हुन्छ भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यसको विपक्षमा हुने सदस्यले हुन्न भन्ने आवाज सुनिएन। उपाध्यक्ष श्री लक्ष्मीदेवी घरती मगर पुनले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनको मिति 2000 असार 7 गते समापन भएको घोषणा गर्दछु।